नमस्कार, म उमेश परियार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Mintri Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Center, Hat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू, अनि दिल्ली स्टोर, RC Mintri Road, Kalimpong.
पूर्व घोषित कार्यक्रम अनुरूप गोर्खा जनमुक्ति मोर्चा विनय खेमाद्वारा कालेबुङ अनि खरसाङमा एनआरसी अनि क्याबको विरोधमा गरियो धरना प्रदर्शन। दार्जिलिङ हिमालय इनिसिएटिभ अनि जिरो वेस्ट हिमालयको आयोजनामा प्लास्टिक वेस्ट अनि सलिड वेस्टमाथि सचेतना कार्यशाला सम्पन्न। चिटफन्ड कम्पनीमा डुबेको लगानी निकाल्ने पहलमा चिटफन्ड पीडित जनताले गर्ने काम, सोही विषय लिएर 15 दिसम्बर गर्ने सभा। सुकेपोखरी खण्डको कृषि विभागको तत्वावधानमा रियाङ बस्ती तथा भोटिया गाउँका कृषकहरूलाई लिएर पिडिएमसी बारे सचेतना साथै एक दिने कृषि प्रशिक्षण शिविर सम्पन्न। अनि नेपाली चलचित्र लभ you हमेसा यता कालेबुङको ड्रिम थिएटरमा आगामी 13 दिसम्बरदेखि प्रदर्शनी हुने अतीत गुरुङले दिए जानकारी। एनआरसी अनि क्याबको विरोधमा पूर्व घोषित कार्यक्रम अनुरूप आज गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कालेबुङ जिल्ला समितिद्वारा विरोध र्याली एवं जिल्लापाल कार्यालयमा धरना प्रदर्शन गरिएको छ। केन्द्र सरकारको नागरिकता संशोधन विधेयक क्याब अनि राष्ट्रिय नागरिक पञ्जी एनआरसीको विरोध जनाउँदै पहाडमा लगातार रूपमा राजनैतिक कार्यक्रम गर्ने घोषणा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ अनि जिटिए अध्यक्ष एवं पार्टी महासचिव अनित थापाले मङ्गलबार सिलगढीको पिन्टल भिलेजबाट पत्रकार सम्मेलन मार्फत गरेका थिए। सोही घोषणा अनुरूप आज गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले एनआरसी अनि क्याबको विरोधमा कालेबुङ जिल्लापाल कार्यालय अघि धरना प्रदर्शन गरेको छ।
नागरिकता संशोधन बिल मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। नागरिकता संशोधन बिल मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। गोर्खा जातिलाई सुरक्षा प्रदान गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ।
पार्टी कार्यालयबाट कार्यकर्ताहरूले विभिन्न प्लेकार्ड बोकेर सहरमा र्याली सम्पन्न गरेको छ भने सहरको डम्बर चोकमा पोस्टरिङ पनि गरिएको छ। यता पत्रकारहरूलाई सम्बोधन गर्दै प्रवक्ता भुवन पी खनाल अनि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य रुदेन लेप्चाले एनआरसी अनि क्याबको विरोध जनाउँदै भाजपा सरकारले गोर्खाहरूलाई देशमा सुरक्षित राख्ने व्यवस्था गर्नुपर्ने बताउँदै भोलिको दिनमा एनआरसी र क्याबले यदि गोर्खाहरूलाई किनारीकृत बनाउने षड्यन्त्र गर्छ भने सम्पूर्ण गोर्खाहरू त्यसको विरोधमा उत्रने चुनौती दिएका छन्।
हामी आह्वान गर्न चाहन्छौँ, यदि तपाईँको शरीरमा पनि गोर्खाको रगत बग्छ भनेदेखि तपाईँहरू सबजना अघि आएर हाम्रो गोर्खा जातिको सुरक्षाको निम्ति, गोर्खा जातिको अस्मिताको निम्ति, गोर्खाहरूको वासभूमिको सुरक्षाको निम्ति तपाईँहरू सबैजना अघि आएर बोलिदिएको हुनुपर्छ। हामीले कुनै एउटा राजनीतिक दलको झन्डा लिएर यो कार्यक्रम गरेका छैनौँ। यो कार्यक्रम समग्र गोर्खाहरूको कार्यक्रम हो। हामीले विश्वास गरेर पटक पटक जिताएर पठाएको सांसद महोदयलाई पनि हामी यति बेला प्रश्न गर्छौँ। जति बेला मणिपुरको प्रश्न आउँछ, सिक्किमका सांसदले आफ्नो भूमिको निम्ति, सुरक्षाको निम्ति उनले क्याबको विरोध गरिरहेका छन्, तर हामीले जिताएर पठाएको सांसद चाहिँ आज गोर्खाहरूको सुरक्षाको निम्ति नबोल्नु हाम्रो निम्ति दुर्भाग्यको कुरा हो, ठुलो विडम्बनाको कुरा हो। र हामी चाहन्छौँ सांसद महोदयले पनि यति बेला पार्लियामेन्टमा कुरा उठाएको हुनुपर्छ। प्रधानमन्त्री महोदय नरेन्द्र मोदीज्यू, सम्माननीय गृहमन्त्रीज्यू अमित शाहज्यूलाई पनि हामी आग्रह गर्दछौँ, गोर्खाहरू यो देशको रैथाने हो, हामी खाँटी नागरिक हौँ यो देशको, र गोर्खाहरूलाई भोलि यहाँनिर क्याब र एनआरसीको कुरा गरेर किनारीकृत गर्ने षड्यन्त्र हुन्छ भने सारा गोर्खाहरू एक भएर त्यति बेला प्रतिवाद गरेका हुन्छन्। हाम्रो एउटा प्रत्येक दिनको कार्यक्रम सेन्ट्रल कमिटीले तय गरेको छ र त्यो कार्यक्रम अनुरूप हामी अघि बढ्नेछौँ र यो नागरिक संशोधन बिल जुन ल्याइएको छ यसको प्रतिवाद, यसको विरोध हामी गर्छौँ र यो देशको खाँटी नागरिक हौँ गोर्खा जाति, गोर्खा जातिले न्याय पाएको हुनुपर्छ।
र त्यसरी नै अब उपरान्त यहाँका गोर्खाहरूको भविष्य पनि अनिश्चित हुँदै गइरहेको छ, जो माथि एउटा अरू एउटा विशेष धर्मलाई टार्गेट गरिएको पोलिसीभित्र यहाँको गोर्खाहरूलाई पनि त्यो भित्र एउटा मास्ने अनि पहाडबाट गोर्खालाई माइनोरिटीमा राखेर तिमीहरू नेपालबाट आएको हो भन्ने शङ्काभित्र यस ठाउँको नागरिकताबाट हामीलाई गोर्खाहरूलाई मेबी उच्छेद गर्नै सक्छ भन्ने विषय जो शङ्का उत्पन्न आज देशभरि गोर्खाहरूले अनुमान गरिरहेको छ, त्यसको कारणले गर्दा हामीले एकजुटताको आह्वान गर्छौँ सम्पूर्ण गोर्खाहरूलाई। त्यो उहाँले हेरेको चिज केवल पोलिटिकल मात्रै हो, राजनीति मात्रै हो। हामीले जातिगत रूपमा यसलाई हामीले लिएका छौँ। जोहरूले आज एउटा पोलिटिकल बीजेपीलाई समर्थन गर्ने उद्देश्यले मात्रै यो पोलिसी लिइराखेको छ।
पाइरहेछ है, जुन पार्टीको केन्द्रसँग तालमेल राम्रोसँग छैन, उही पार्टीले आजदेखि नाटकबाजी सुरु गरिरहेछ भनेर सोसियल मिडियातिर नाटक सुरु भइरहेछ। यसलाई कसरी रूपान्तरण?
नेपालीहरू, गोर्खाहरू आज आफ्नो नाम अन्तर्भुक्ति नदिएको र नपाएको कारणले गर्दा आज सडकमा उत्रिँदैछ, दिल्लीको जन्तर मन्तरमा धर्ना दिइराखेको अवस्थाभित्र उहाँहरूलाई प्रश्न गर्ने चिज हो यो, हामीलाई होइन, उहाँलाई गरून्। अनि यस ठाउँमा डकुमेन्ट्री एभिडेन्सको हिसाबले सायदै अझै त्योभन्दा बेसी मानिसहरू एनआरसी भित्र आफ्नो नाम अन्तर्भुक्ति गर्नबाट वञ्चित हुने सम्भावना देख्छ। किनभने धेरै मानिसहरू यहाँ फरेस्टमा बस्छन्, जसको ल्यान्डलेस अवस्था छ, जो धेरै मान्छे कमानमा बस्छ, जसको जमिनको आफ्नो कुनै रेकर्ड नहोला, जस्तो धेरै मान्छे सिन्कोनामा बस्ला, धेरैले आफ्नो एभिडेन्सहरू प्रस्तुत गरे तापनि सायदै धेरैले आफ्नो डकुमेन्ट्सहरूलाई प्रस्तुति दिनु नसक्दाखेरि त्यो अवस्थामा जुन आँकडा आज आसाममा 1 लाखभन्दा बढी गोर्खाहरूको आफ्नो नाम एनआरसीभित्र अन्तर्भुक्ति नहुँदा देखा परेको समस्या छ, त्यसको जवाब आज प्रत्येक पत्रकारहरूले, प्रत्येक एकाअर्काले यहाँका बीजेपी सपोर्टर्सहरूलाई प्रश्न गर्नुपर्छ।
यसरी नै विरोध जनाउने क्रममा खरसाङमा पनि गोर्खा जनमुक्ति मोर्चाले विरोध र्‍यालीसितै धरना प्रदर्शन गरेको छ। यसको विरोधमा आज खरसाङको मोटर स्ट्यान्डमा पार्टी कार्यकर्ताहरू भेला भएर मोटर स्ट्यान्डबाट विरोध र्‍याली सुरु भएर खरसाङ महकुमा कार्यालयसम्म पुगेको थियो। उक्त र्‍यालीको सुरुमा मोटर स्ट्यान्डमा जीटीए चेयरम्यान अनित थापा पनि उपस्थित थिए। उक्त र्‍याली खरसाङ महकुमा कार्यालय पुगेर धरना प्रदर्शनमा परिणत भएको थियो। उक्त र्‍यालीमा गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिको सभापति किशोर थापा, जीटीए बीओए सदस्य जैतुन निसा, डीटीडीपीएलयूको केन्द्रीय सभापति करुणा गुरुङ, नारी मोर्चा, युवा मोर्चा र विभिन्न क्षेत्रका प्रतिनिधिहरू उपस्थित रहेका थिए। खरसाङ महकुमा कार्यालय अघि नागरिकता संशोधन विधेयक र एनआरसीको विरोधमा धरना प्रदर्शन गरियो। उक्त धरना प्रदर्शनमा नारी मोर्चा केन्द्रीय सभापति छिरिङ दाहाल, डीटीडीपीएलयूको केन्द्रीय सभापति करुणा गुरुङ, जीटीए बीओए सदस्य जैतुन निसा खातुन लगायत अन्य पदाधिकारीहरू उपस्थित रहेका थिए। धरनाको समय नारी मोर्चाको केन्द्रीय सभापति छिरिङ दाहालले पत्रकारहरूसित बोल्दै केन्द्र सरकारले नागरिकता संशोधन विधेयक ल्याएको विरोधमा साथै एनआरसी लागू हुन अघि गोर्खाहरूलाई ओरिजिनल इन्हेबिटेन्ट्स क्याटेगोरीमा सामेल गराउने माग गरेकी छन्।
किनभने आज आसामका आसामिजहरू, उनीहरूको आफ्नो स्टेट छ, एनआरसी लागेपछि आसामिजहरू पनि त डी भोटर भयो नि त। भोलिको दिनमा बिहारी पनि डी भोटर हुन्छ, बङ्गाली पनि डी भोटर हुन्छ, राजस्थानी पनि डी भोटर हुन्छ, पन्जाबी पनि डी भोटर हुनसक्छ है। त्यो कारणले गर्दा आज पहिला हामीलाई, हाम्रो जातिलाई संरक्षित र सुरक्षित चाहिँ भारत सरकारले राख्नु गर्नुपर्छ। होइन रहेछ भने गोर्खा चाहिँ कहाँको हो उनीहरूले टुङ्गो लाउनु सक्नुपर्छ। यो चाहिँ तिमी चाहिँ यो देशको, किनभने इन्टरनेसनल ल अनुसार कुनै पनि व्यक्तिलाई, कुनै पनि सिटिजनलाई, कुनै पनि नागरिकलाई यसरी लथालिङ्गै पार्ने कुनै सरकारलाई कसैले दायित्व दिएको छैन।
यसरी नै गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिको सभापति किशोर थापाले नागरिकता संशोधन विधेयक गोर्खाहरूको लागि ठिक नभएको अनि यसको लागि गोर्खाहरूको पक्षमा कसैले नबोलिदिएको गुनासो अघि राख्दै एनआरसीमा गोर्खाहरूका लागि सुरक्षा दिनुपर्ने माग राखेका छन्। दार्जिलिङ हिमालय इनिसिएटिभ अनि जिरो वेस्ट हिमालयको आयोजनामा प्लास्टिक वेस्ट अनि सलिड वेस्टमाथि आरम्भ गरिएको सचेतना कार्यशालाको आज दोस्रो दिन पनि प्लास्टिक वेस्ट अनि सलिड वेस्टमाथि विभिन्न सचेतनामूलक कुराहरूमाथि चर्चा परिचर्चा गर्दै कार्यक्रम सम्पन्न भएको छ। यहाँको डेलो स्थित एउटा होटलमा सम्पन्न उक्त कार्यशालामा मणि ट्रस्टका अध्यक्ष सुभाष मणि सिंह, सिक्किमका पूर्व सांसद पीडी राई, नगरपालिकाबाट डाक्टर जिम्बा, कप्तान राधिका सेन, रोटरीबाट भरतमणि प्रधान, दार्जिलिङ हिमालय इनिसिएटिभका अध्यक्ष प्रफुल्ल राव आदि मुख्य रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा प्लास्टिक वेस्ट र सलिड वेस्टबारे सचेतनामूलक कुराहरू स्रोत व्यक्तिहरूले राखेका थिए। स्रोत व्यक्तिहरूको रूपमा रोशन राई, प्रिया श्रेष्ठ, राजेन गुरुङ, दिपेन्द्र सुनाम, जिल्ला प्रशासनबाट प्रितम लिम्बू आदि उपस्थित रहेका थिए।
हिमाल स्वच्छ पर्यावरणले चिन्हित छ, तर हाल अधिक प्लास्टिक उपयोगको कारण धेरै प्रदूषित बन्दै आइरहेको पनि छ। हिमाललाई स्वच्छ परिवेश बनाइराख्न अघिबाटै दार्जिलिङ हिमालय इनिसिएटिभले हिमालमा दुईचोटि सफाई अभियान गरिसकेको छ।
एकै दिनमा चाहिँ अराउन्ड 11, अब 11 mountain states all over यहाँनिर इन्डियामा हामीले अराउन्ड 200 अर्गनाइजेसन्स, 15,000 जना भलिन्टियर्सले चाहिँ एउटा क्लिनअप गऱ्यौँ। यो क्लिनअप गरेको कारण चाहिँ मेन चिज चाहिँ मान्छेलाई एक त एउटा अवेरनेस है जेनेरेट गर्नुको लागि। क्लिनअप गर्दाखेरि चाहिँ जति वेस्ट कलेक्ट गऱ्यौँ हामीले, त्यसलाई एउटा अडिट पनि गऱ्यौँ। मतलब त्यसलाई वेस्टलाई भिन्दै भिन्दै क्याटेगोरीमा छुट्याएर अनि भिन्दै भिन्दै ब्रान्डमा पनि छुट्याएर कुन चाहिँ ब्रान्डले चाहिँ बेसी पोल्युट गर्दैछ, कुन चाहिँ टाइप अफ वेस्ट चाहिँ एकदम हाम्रो सबभन्दा ठुलो प्रब्लम छ। जस्तो एउटा हामीले डिस्कभर गऱ्यौँ कि त्यसमा चाहिँ मल्टी लेयर प्लास्टिक भन्छ नि, जुन चाहिँ चिप्स कुरकुरेहरूको प्याकेट जो प्याकेजिङमा आउँछ, जसको एउटा रिसाइकल गर्ने केही सोल्युसनै छैन। अब यो चाहिँ सबभन्दा म्याक्सिमम् हाम्रो भइरहेछ। सानो प्याकेट हाम्रो गुट्काको प्याकेटदेखि लिएर स्याम्पूको प्याकेटदेखि लिएर यो अरू अरू के के सानो सानो प्याकेटमा आउँछ, अनि ठुल्ठुलो चिप्स कुरकुरेहरू यो प्याकेटले चाहिँ हामीलाई सबैतिर अहिले सबभन्दा मोस्ट कमन वेस्ट चाहिँ हामीले यहाँनिर होटलदेखि बाहिर गयो भने बाटोमा त्यही देख्छौँ। आज पनि यहाँनिर एउटा सानो क्लिनअप गरेको थियौँ। अन्त यो यसको अवेरनेस जेनेरेट गर्नु अनि यसलाई चाहिँ कसरी चाहिँ घटाउनु, एलिमिनेट गर्नु, हामीले चाहिँ त्यसको लागि काम गर्दैछौँ।
आउँदो 2020 मा पनि संस्थाले हिमालमा फेरि सफाई अभियान चलाइने भएको छ। सोही पहललाई सफल पार्ने उद्देश्यमा यस 3 दिने कार्यशाला पनि आयोजना गरिएको हो। कार्यक्रममा सहभागी विद्यार्थीहरूलाई सफाई अभियानले कतिको फाइदा पुर्याउँछ अथवा पुर्याउँदैन भन्ने विषयमा तर्कको पनि आयोजना गरिएको थियो, जसमा विद्यार्थीहरूले आफ्नो विचार प्रस्तुत गरेका थिए। कार्यक्रमबारे अन्य जानकारी इको टुरिज्म एन्ड कन्जर्भेसनका संस्थापक आरपी गुरुङले अघि राखेका छन्।
योपालि इन्टरनेसनल माउन्टेन डे जो आजको दिन छ, यो चाहिँ all over the world celebrate गर्दैछ। अन्त योपालिको थिम चाहिँ युथ म्याटर्स भनेर एउटा यहाँनिर यसको मेन थिम चाहिँ छ यहाँनिर यो साल है। अन्त युथको लागि चाहिँ हामीले यो ट्रेनिङ राखेको कारण चाहिँ उनीहरू नै अब फ्युचरको लिडर्स हो, उनीहरूले चाहिँ सोसाइटीमा गएर चेन्ज मेकर्सहरू हो। उनीहरूलाई चाहिँ हामीले अवेरनेस गरेर यो वेस्टको बारेमा, जिरो वेस्टको बारेमा, यो प्लास्टिक पोल्युसनको बारेमा हामीले अवेरनेस गरेर चाहिँ हामीलाई यो आशा छ कि उनीहरू गएर चाहिँ आफ्नो आफ्नो गाउँ गाउँमा, आफ्नो स्कुल कलेजमा गएर चाहिँ उनीहरूले यो जिरो वेस्टको मुभमेन्ट उनीहरूले थालेर चाहिँ यो वेस्टलाई कम्ती गरेर हो, मान्छेलाई अवेरनेस गरेर, प्रोड्युसर्सहरूलाई पनि अवेरनेस गरेर उनीहरूको वेस्टको रेस्पोन्सिबिलिटी लिनुको लागि पनि उनीहरूले एउटा अवेरनेस थाल्नु सक्छ उनीहरूले हो। अनि जो 2018 सालको जुन चाहिँ हाम्रो क्लिनअपले देखायो कि हामीले गर्नु सक्ने रहेछौँ, त्यहाँनिर एउटा ठुलो मुभमेन्ट भयो त्यसले गर्दाखेरि। अनि अहिले धेरै स्टेट्सहरूमा जुन जुन जस्तो अब नागाल्यान्ड, अरुणाचल स्टेट्सहरूमा जहाँनिर चाहिँ वेस्टको अवेरनेस एकदमै लो थियो, अहिले उनीहरूले एकदम अघि बढेर उनीहरूको गभर्मेन्टलाई इन्फ्लुएन्स गरेर रुल्सहरू निकालेर कति चिजहरू ब्यान गरेर कति चिजहरू घटाएर उनीहरूले काम गर्दैछ अहिले।
है, सिधै कुरो प्रोडक्सन सेन्टरबाट नै प्याकेजिङहरू यसरी आएन भने यसको एकदमै वृद्धि कम्ती भइहाल्छ भन्ने कुराहरू अघि आइरहेछन्। त्यो स्तरमा तपाईँहरूले कतिको काम गर्नुहुँदैछ?
होइन, हामीले चाहिँ अब कम्पनीजहरूलाई पनि एउटा चिज, एउटा टर्म छ यहाँनिर, एक्सटेन्डेड प्रोड्युसर्स रेस्पोन्सिबिलिटी है, जो मतलब जो प्रोड्युसरहरू नै उनीहरू रेस्पोन्सिबल, उनीहरूको वेस्टको लागि पनि रेस्पोन्सिबल हुनुपर्छ भन्ने हाम्रो यो चाहिँ खासमा कानुन रुल पनि राखेको छ। Plastic waste management rules, solid waste management rules अनि ई-वेस्ट म्यानेजमेन्ट रुल्समा पनि एक्सटेन्डेड प्रोड्युसर्स रेस्पोन्सिबिलिटी छ, तर यो चाहिँ इम्प्लिमेन्ट भएको छैन। त हामी जस्तोले अब युथहरूले गएर, हामी जस्तो जिरो वेस्टहरू ग्रुपहरूले गएर, इन्टिग्रेटेड माउन्टेन इनिसिएटिभले गएर चाहिँ गभर्मेन्ट्सहरूलाई अनि हामीले म्युनिसिपालिटीहरूलाई यो रुल चाहिँ चालु गरेर उनीहरूले पनि प्रोड्युसरहरूलाई रेस्पोन्सिबल बनाउनुपर्छ। अब उनीहरूको वेस्ट हामीले एउटा प्रड्युस गर्यो, कन्ज्युमरले खायो, अब कन्ज्युमरले ठिक ठाउँमा फ्याँकेन भनेर उनीहरू त छुट्टी भइगयो, उनीहरूको त, उनीहरूले त कन्ज्युमरको दोष हो, कन्ज्युमरले वेस्ट गरेर चाहिँ मैला सबै देख्छ उनीहरूले गरेर, तर प्रड्युस त उनीहरूकै हो नि त। हो, उनीहरूले पनि, उनीहरूको पनि जिम्मेवारी हुनुपर्छ। उनीहरूले पनि एउटा सिस्टम टेक ब्याक गर्नु, या त उनीहरूले प्लास्टिक प्याकेजिङ टोटल्ली चेन्ज गर्नु पर्यो, अरू बायोडिग्रेडेबल प्याकेजिङ थाल्नु पर्यो।
डुवर्सको नगरकट्टा स्थित हाइवेमा जङ्गली सुँगुरको कारण दुर्घटना हुँदा तीनजना व्यक्ति गम्भीर घाइते बनेका छन्। बताइए अनुसार बानरहाटदेखि मालबजारतर्फ गइरहेको एउटा स्विफ्ट कार नगरकटाको जङ्गलमा आइपुग्दा सोही समय जङ्गलबाट एउटा जङ्गली सुँगुर बाटोमा निस्किएको थियो। वाहन रफ्तारमा रहेको कारण चालकको नियन्त्रणदेखि बाहिर हुँदा वाहनले सोझै सुँगुरलाई हिर्काएको हो। यसरी दुर्घटना हुँदा वाहन पल्टिएर बाटो किनारमा जाँकिन पुगेको हो, जसमा वाहनमा सवार तीन व्यक्तिहरू गम्भीर घाइते बनेका छन्। घाइते व्यक्तिहरूलाई छेउको मालबजार मल्टी स्पेसलिस्ट हस्पिटलमा उपचारको निम्ति पुर्याइएको छ। यता वाहनले कुल्चँदा सुँगुर घटनास्थलमै मरेको छ, जसलाई खुनिया वाइल्ड लाइफ स्क्वाडद्वारा उद्धार गरी लगिएको छ। धेरैवटा चिटफन्ड कम्पनीहरूमा डुबेको लगानी निकाल्ने पहलमा काम गरिरहेको संस्था चिटफन्ड पीडित जनताले पहाडको विभिन्न स्थानहरूबाट रुपियाँ सङ्ग्रह गर्ने कम्पनीहरूमध्ये एक्सिस मल्टी डेभलपर्स लिमिटेडको जलपाइगुडी स्थित सर्किट बेन्चमा गत महिना सितम्बर 2019मा जनहित याचिका दर्ता गरेका थिए। सोही याचिका अनुरूप लगानीकर्ताहरूले कतिपय आवश्यक कागजपत्र बुझाउनु पर्ने रहेको संस्थाकी पुण्य लामाले आज पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदै यसै विषय आगामी 15 दिसम्बरको दिन कालेबुङमा सबै लगानीकर्ताहरूलाई लिएर सभा गरिने भएको र सभामा सबैलाई उपस्थिति भइदिने अपिल गरेकी छन्।
हाम्रो चाहिँ भन्नु यो छ कि अब कसै पनि इन्भेस्टरको जति पनि लगानीकर्ताहरू छ है, उनीहरूको चाहिँ कसैको पनि कागजपत्र नछोडियोस् है, सबैले पैसा अब पाओस् है। अन्त अर्को कुरा के छ भने कोर्टको अनि लयरहरूको माध्यमबाट चाहिँ हामीलाई यो लाग्छ कि एकदमै पोजिटिभ छ कुरा है। अब त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ अब जोसुकैलाई आफ्नो ओरिजिनल कपीहरू नदिनुहोस्। अन्त यहाँनिर अब हामीले यो सन्डे आइतबार 15 तारिक होइन, 15 तारिकको दिन चाहिँ हामीले एउटा एक्सिसलाई मात्रै लिएर एउटा मिटिङ गरेको छौँ यहाँ कालिम्पोङ तल हाट बजार के अरे गणेश मन्दिरको माथिल्लोपट्टि हलमा। अनि त्यहाँनिर चाहिँ अब सबै एक्सिसको भिक्टिमहरू हामी जति पनि भुक्तभोगीहरू छ, तपाईँहरूले चाहिँ आफ्नो डकुमेन्ट्स जेरक्स कपी ल्याएर चाहिँ हामीलाई चाहिँ एकदमै बुझाइदिनुहोस् है।
पहिला हामी चाहिँ अब एक्सिस मल्टी डेभलपर्स लिमिटेड भन्ने एउटा कम्पनीमा काम गर्थ्यौँ र त्यो कम्पनीको चाहिँ मतलब पुलिस केस मात्रै भएको थियो, कोर्ट केसहरू भएको थिएन। र फेरि हामीले त्यसलाई कोर्टमा उयो गरेर चाहिँ सबै कुरो गरेर अहिले हाम्रो पनि अब यो जुन चाहिँ छ नि अब कोर्ट केस गराएर हाम्रो पनि अब त्यो पैसा पाउने लाइनमा अब मोटामोटी पुगिसकेको छ। त्यसले गर्दा चाहिँ हामीलाई उताबाट पोजिटिभ एउटा उनीहरूले भन्दैछ उहाँको एडभोकेटहरूले र तपाईँहरूको पनि अब चाहिँ अप टु डेट हामीलाई कागजपत्रहरू गर्नुहोस्, जम्मा गर्नुहोस् भन्दाखेरि चाहिँ हामीले त टोटल अब एक्सिस मल्टी डेभलपर्स लिमिटेडको जति पनि भुक्तभोगीहरू छ उहाँहरूसम्म पुर्याउनु पऱ्यो नि। हाम्रो कालेबुङ र कालेबुङबाट गरेको चाहिँ तपाईँको मोटामोटी 10 करोड छ।
जोरबङ्गलो सुकेपोखरी खण्डको कृषि विभागको तत्वाधानमा रियाङ बस्ती तथा भोटिया गाउँका कृषकहरूलाई लिएर प्रधानमन्त्री कृषि सिँचाइ योजना अन्तर्गत पर ड्रप मोर क्राफ्ट PDMC बारे जानकारी गराइनुका साथै एक दिने कृषि प्रशिक्षण शिविर सम्पन्न गरिएको छ। यसैबीच कृषि बन्धु योजना अन्तर्गत 50 जना कृषकहरूलाई दोस्रो किस्ताको चेक वितरण गरिएको छ। प्रधानमन्त्री कृषि फसल बीमा योजना अनि जीवन बीमा योजना अन्तर्गत पनि जानकारी गराइएको थियो। एफपिसी प्लुङदुङ अध्यक्ष सुभाष विष्टको अध्यक्षतामा सम्पन्न कार्यक्रमलाई कृषक दिपेन्द्र राईले सञ्चालन गरेका थिए। रियाङ धनमाया प्राथमिक पाठशाला भवनमा सम्पन्न कार्यक्रममा दार्जिलिङ सदर कृषि कार्यालयका सहनिर्देशक राब्देन भोटिया, खण्ड विकास कृषि कार्यालयबाट एडिए शुभकुमार दास, बिटिएम धीरज राई, एटिएम नियत थापा, पासाङ तामाङ, सन्ध्या थापा, कर्मचारी डिके राई आदिको विशेष उपस्थिति रहेको थियो। यसै आशयको जानकारी दिँदै दिपेन्द्र राईले बताए अनुसार अघिल्लो सप्ताहदेखि विभागले PDMC योजनामा पानीको व्यवस्था गरिदिने तय भएको पनि जानकारी गराइएको छ। कृषकहरूले GST स्वयं भुक्तान गर्नुपर्ने प्रावधान राखिएको पनि पत्रकार सम्मेलन मार्फत एटिएम पासाङ तामाङले बताएका छन्।
यसमा यहाँको गाउँले दाजुभाइहरूसँग अनि कृषक दाजुभाइहरूसँग एउटा बैठक गरेर आजको हामीले उहाँलाई PDMC बारे जानकारी दियौँ कि PDMC भनेको के हो, यसले गर्दा कतिको लाभ हुन्छ अनि यो प्रकारले लगभग।
भास्कर प्रधानको निर्देशक, यवन गुरुङको निर्माता अनि मिलन गुरुङ र अतीत गुरुङको सहनिर्मातामा निर्माण भएको नेपाली चलचित्र लभ you हमेसा यता कालेबुङको ड्रिम थिएटरमा आगामी 13 दिसम्बरदेखि प्रदर्शन हुने अतीत गुरुङले जानकारी दिएका छन्।
र यो आउँदो शुक्रबारदेखि 13 तारिक 13/12/2019 शुक्रबारको 11:30देखि चाहिँ फेरि हामीले यहाँ कालिम्पोङको तपाईँहरूको सहर, तपाईँहरूकै बजारमा ड्रिम थिएटर सिनेमा हलमा हामीले ल्याएर आएका छौँ। र विशेष यो नेपाली चलचित्रलाई हामीले दार्जिलिङबाट जुन चाहिँ प्रड्युसर अनि निर्माता निर्देशक जुन चाहिँ गरेका छौँ र योले हामीले यो सन्देश दिन चाहेका हौँ कि हाम्रो गोर्खाली अनि नेपाली सम्पूर्ण वासीलाई, किनभने हामीले नै हाम्रो यो क्षेत्रमा चाहिँ हामी हाम्रो जाति अगाडि बढ्नुपर्छ र हामीले हाम्रो आउँदो भावी पिँढीलाई यसमा प्लेटफर्म दिनुपर्छ भनेर हामीले एउटा यो फिल्म जुन चाहिँ हामीले लभ you हमेसा नेपाली चलचित्र बनाएका छौँ। यो तपाईँको कालिम्पोङकै योग बस्ती, र्याली बजारहरूलाई तलको बस्तीहरूलाई लिएर गरेका छौँ। यसमा तपाईँको यो चलचित्रमा तपाईँको 70% सुटिङ चाहिँ हामीले कालिम्पोङबाटै भएकोले गर्दाखेरि, कालिम्पोङमै गरेकोले गर्दाखेरि चाहिँ र म दर्शकवृन्दलाई, कालिम्पोङको सम्पूर्णवासी गोर्खा नेपालीलाई म यो भन्न चाहन्छु कि यो पिक्चरलाई तपाईँले हेरेर कमेन्ट्स गरिदिने अनि माया गरिदिने, आशीर्वाद प्रदान गरिदिने, प्रेरणा दिने र
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसी मिन्त्री रोड, कालिम्पोङ, बालाजी इलेक्ट्रिकल्स, ऋषि रोड, कालिम्पोङ, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Center, Haat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, आरसी मिन्त्री रोड, कालिम्पोङ।
पूर्व घोषित कार्यक्रम अनुरूप गोर्खा जनमुक्ति मोर्चा विनय खेमाद्वारा कालेबुङ अनि खरसाङमा एनआरसी अनि क्याबको विरोधमा गरियो धरना प्रदर्शन। दार्जिलिङ हिमालय इनिसिएटिभ अनि जिरो वेस्ट हिमालयको आयोजनामा प्लास्टिक वेस्ट अनि सलिड वेस्टमाथि सचेतना कार्यशाला सम्पन्न। चिटफन्ड कम्पनीमा डुबेको लगानी निकाल्ने पहलमा चिटफन्ड पीडित जनताले गर्ने काम, सोही विषय लिएर 15 डिसेम्बर गर्ने सभा। सुकेपोखरी खण्डको कृषि विभागको तत्वावधानमा रियाङ बस्ती तथा भोटिया गाउँका कृषकहरूलाई लिएर पिडिएमसीबारे सचेतना साथै एक दिने कृषि प्रशिक्षण शिविर सम्पन्न। अनि नेपाली चलचित्र लभ you हमेसा यता कालेबुङको ड्रिम थिएटरमा आगामी 13 डिसेम्बरदेखि प्रदर्शनी हुने अतीत गुरुङले दिए जानकारी। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी यस्तै अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
अन्त्येष्टि कार्यको सूचना। कालेबुङ चन्द्रलोक वार्ड नम्बर 23 निवासी बीएसएनएल कर्मचारी राजु छेत्रीको गत 2 दिसम्बरको दिन आकस्मिक निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 14 दिसम्बर 2019 शनिबारको दिन चन्द्रलोक जनजागृति परिवार भवनमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल सम्पूर्ण आफन्तजन, इष्टमित्र साथै बन्धुबान्धव सबैलाई उक्त दिन उपस्थित भइदिने अनुरोध गरिन्छ। विनीत कुसुम छेत्री पत्नी, छोरा बुहारी सागर छेत्री अनि सुजाता छेत्री, छोरी मनिषा छेत्री, भाइ सुभाष छेत्री, बहिनी बुनु छेत्री, मनिष छेत्री अनि सम्पूर्ण छेत्री परिवार।
सूचना। कालेबुङ नगरपालिका क्षेत्रमा व्यापार गर्नुहुने सम्पूर्ण ट्रेड लाइसेन्स धारकहरूलाई यो सूचना मार्फत कालेबुङ नगरपालिका यो सूचित गर्दछ कि ट्रेड लाइसेन्स सम्बन्धी कुनै पनि काम गर्न परे या त रिन्यू गर्न परे नगरपालिकाद्वारा अधिकृत निम्न तीनजना कर्मचारीहरू साहिर अहमद, मोबाइल नम्बर 9708331318, लोकबहादुर प्रधान क्लर्क, मोबाइल नम्बर 6296584442 अनि देवनम सुब्बा पिउन, मोबाइल नम्बर 9749561524 लाई सम्पर्क गर्न सक्नुहुनेछ। या त तपाईंहरूका दोकानमा पनि यी तीन कर्मचारीहरू आए मात्र लाइसेन्स रिन्यूका निम्ति दिनुहोला। अन्य कर्मचारी र अन्य कोही पनि लाइसेन्स सम्बन्धी कामका निम्ति अधिकृत रहने छैनन्। रवि प्रधान, नगर अध्यक्ष, कालेबुङ नगरपालिका।
Squad Fusion, the multi-cuisine restaurant, 10th Mile, Rishi Road, beside David Gas, first floor, Kalimpong. यहाँ तपाईंहरूले इन्डियन, कन्टिनेन्टल अनि चाइनिज फुडहरूको स्वाद लिन सक्नुहुनेछ, जस्तै ब्रोस्टेड, पिज्जा, Sizzler, appetizer, noodle and chowmein, chopsuey, Thai curry अनि ड्रिङ्क्स एन्ड सेक साथै लोकल डिसेसको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक तपाईंहरूको अर्डर अनुसार होम डेलिभरी उचित मूल्यमा उपलब्ध रहेको छ। एकचोटि अवश्य आउनुहोस्, Squad Fusion, the multi cuisine restaurant. Contact number 8967705644 अनि 8972825662। मन्नपुरम फाइनेन्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईंले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईंको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईंले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईंहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनेन्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थानाडाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616।
अपना गोल्ड मणप्पुरम लकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram Online Gold Loan smart है।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईंहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईंहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
ननभेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ Meat and Eat Family Restaurant। यहाँ तपाईंले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। Fried chicken, fingers food, pizza, hot dog, sandwich, बर्गरको varieties, desserts अनि अन्य अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईंले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् Meat and Eat Family Restaurant, The Basement, opposite Adarsh Nursing Home, Rishi Road, Kalimpong. सम्पर्क नम्बर 7407290100।
हामी गर्थ्यौँ कुरा जीवनका रङहरूका, हामी गर्थ्यौँ कुरा जीवनका तरङ्गहरूका, उकाली, ओह्राली, देउराली र भन्ज्याङहरूका, हाँसो, रोदन, आँसु र मुस्कानहरूका, केही बिर्सेका, केही सम्झेका, हृदयभित्रका मनका कुरा। हामी गर्थ्यौँ केटिभीसँग तपाईँको मनको कुरा। अब फेरि चाँडै आइरहेछ केटिभीसँग मनका कुरा सिजन 2। प्रतीक्षा साँच्नुहोला।
Valentine Voice of the Year। हुकेयर्सको तत्वावधानमा हरेक वर्ष आयोजना हुने भ्यालेन्टाइन्स भोइस अफ the इयरको सिजन 4 चाँडै सम्पन्न हुने भएको छ, जसको पहिलो अडिसन आगामी 14 डिसेम्बरको दिन कालेबुङमा हुने भएको छ। भ्यालेन्टाइन्स भोइस अफ the इयरका विजेतालाई 25,000 नगद राशि प्रदान गरिनेछ। यसमा सहभागी बन्नको निम्ति तपाईंहरूले एसएमएस अनि वाट्सएपद्वारा रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ। रेजिस्ट्रेसन फिस केवल 250 रुपियाँ। अधिक जानकारीको निम्ति निम्न नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ: 8159963056 अनि 9593600186।
मा भवानी ग्लास, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong. यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ।
यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्मुनियमको खिड्की र दैलो, फ्रेम आदि आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, Vogue, Ray-Ban, Pulse, Guess, ID Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
Dream Shed, near Hatbazar Gate, Reli Road, Basiram Manzil, Kalebung. One stop solution for your all cosmetic needs. तपाईँको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईँलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ।
हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। Pond's Age Miracle Day and Nightमा 151 अफ, 500 रुपियाँको ल्याक्मे 9 to 5 lipstick मात्र 299मा, 399को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599मा। साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ।
यसर्थ आउनुहोस् ड्रिम सेड्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675।
जेएमडी टाइल्स, एक विश्वसनीय नाम। उपलब्ध है सभी तरह की wall tiles, floor tiles, parking tiles। उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ जेएमडी टाइल्स। सभी वैरायटी के branded sanitary ware, bathroom fittings, fancy bathtub बहुत ही रीजनेबल प्राइस पर। इसके अलावा जेएमडी में है stainless steel railing, designer aluminium doors, windows और फल्स सीलिङ। संपर्क करें JMD Tiles, Club Town Building, 2nd Mile, Sevoke Road, Siliguri.
Education is not the filling of a pail, but the lighting of a fire. We provide opportunity within a supportive environment for all to fulfill their potential as individuals, lifelong learners, and contributors to society by setting high standards and personal goals for improvement. Make the best use of time, resources, and talents in a manner that broadens horizons. Paramount School believes in igniting a passion for learning that enhances academic attainment and develops a student's social and relationship skills that last throughout their lives, under the guidance of passionate teachers. Our inclusive approach to learning and development builds on intellectual, emotional, and physical preparedness through a broad spectrum of co-curricular and extracurricular activities and events.
The school boasts of well-equipped science laboratories, a well-stocked library, computer lab, and smart classes to enable a centered learning and holistic development. Paramount Preschool. Keeping in mind the importance of early age learning, we have a separate preschool wing to help provide our early learners with the foundation for learning, socially, emotionally, and academically. We do our best for every student who comes into our care, physically, intellectually, spiritually, morally, socially, and emotionally. We strive to train and equip them with the tools to prepare them for a world that is constantly and challenging. Admissions open for the session 2020. Our contact numbers +91 3552 255526 and 09832074908. Email paramountkpg@gmail.com. Log in www.paramountschoolkpg.org.
Hari ओम। सनातनी बौद्धिक धर्मावलम्बीहरूको असल सोचको प्रतिफलबाट सृजना भएको 18 महापुराणद्वारा प्रत्येक मनुष्य जीवनशैलीमा नचाहेर पनि कति पाप कर्म भए होलान्, कोही कुकर्म र कुविचारतर्फ लागे होलान्, कसैमा आध्यात्मिक चेतनाको कमीले नकारात्मक सोच आयो होला, कतिपय युवा युवती कुमार्ग, कुभक्ष्य, कुकर्मतर्फ भौतारिरहेका होलान्, कति आत्महत्या जस्ता अगति मृत्यु अँगाल्न पुगे होलान्, कति दुर्घटनामा परी चित्कारसितै ज्यान गुमाए होलान्। अब यी सबै नराम्रा सोच, विचार, आत्महत्या, दुर्घटना जस्ता परिस्थिति कसैमा आइ नपरोस् भनी ईश्वर नै सर्वोपरि सम्झेर असल कर्म, असल सोच एवं परोपकारी भावनालाई आत्मसात गरौँ भनी दक्षिण भारतबाट आएका वेदपाठीद्वारा चार वेद पाठ, बौद्ध गुरुहरूद्वारा पाठ, सनातनी गुरुवरको मुखारवृन्दबाट देवी भागवत प्रवचन, सन्दा भविष्य पुराण प्रवचन, दैनिक हवन, दिनौँ गौ पूजन दान, दिनौँ लक्षवर्तिका धान्याञ्चल पूजा, सम्मानित गुरुवरको आगमन, भजन कीर्तन, तिलक पाती, प्रसादी वितरण आदिले सुसज्जित अनि व्यवस्थित धार्मिक अनुष्ठानमा समस्त भक्त अनुरागी सज्जन वृन्द आजदेखि लागि परौँ। अनि 6 दिसम्बरमा शुभारम्भ गरी 15 दिसम्बर 2019मा समापन गरिने 18 महापुराण नवाज्ञान महायज्ञलाई तन मन धनसितै सफलीभूत बनाई आफै पनि प्रभुको चरण कमलमा समर्पित बनी पुण्य कमाऊ भनी सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समिति, चनौटेटार, लोवर बमबस्ती, कालिम्पोङ सविनय निमन्त्रणा गर्दछ।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईंहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255 888.
Kalimpong Tent House, 10th Mile, Kalimpong. यहाँ शुभ विवाह, जन्मदिवस, शुद्धि कार्य एवं पार्टी सबै कार्यमा चाहिने सरसामग्रीहरू उचित मूल्यमा भाडामा पाइन्छ। यसका साथै डेकोरेसन पण्डालका लुगाहरू पनि यहाँ उपलब्ध रहेको छ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीको ग्यास अनि ओभन 2 वर्षको वारेन्टीको साथ पाउन सक्नुहुनेछ। यसरी नै ब्रान्डेड कम्पनीको 5 वर्ष वारेन्टी भएको मिक्सर पनि तपाईंहरूले यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँ विशेष गरेर ग्यास चुल्हा एक्सचेन्ज अफर पनि उपलब्ध रहेको छ। यसर्थ आजै आउनुहोस् कालिम्पोङ टेन्ट हाउस। तपाईंहरूको सेवाको निम्ति सधैँ तत्पर कालिम्पोङ टेन्ट हाउस। अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 9832065790।
Vrindavan Sweets and Snacks, तपाईँहरूले कालेबुङको आफ्नै कारखानामा तयार पारिएको विभिन्न प्रकारको ताजा अनि स्वादिलो मिठाईहरू पाउनुहुनेछ। विशेष आगामी क्रिसमस अनि नयाँ साललाई ध्यानमा राख्दै 5% छुटको पनि व्यवस्था गरिएको छ। यसैले वृन्दावन स्विट्स एन्ड स्न्याक्समा आउनुहोस् अनि विभिन्न प्रकारको मिठाईहरूको स्वाद लिनुहोस्। हाम्रो ठेगाना वृन्दावन sweets and snacks, below Bhrigunath Singh jewellers, Bagdhara road, Kalimpong.
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit APNIC School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 74070 90675 or 959 36774 54 80692 1913. St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। 60 प्रतिशतको छुटमा यहाँ तपाईंहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस् सगुन, 10th Mile, Rishi Road, Kalimpong. सम्पर्क नम्बर 8515082380। सोलभादिम रेस्टुरेन्ट, अपोजिट दिल्ली स्टोर, RC Mithili Road, Kalimpong. यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोलभादिम रेस्टुरेन्ट। यसका साथै चाइनिज आइटमहरूमा कुङफु चिकन, थाइची चिकन अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक multi starters, veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईंहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403।
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईंहरूले RR Cable, Havells, Anchor Finotes, Gold Medal Switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, Traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।